The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले नेपालको निजामती प्रशासन संयन्त्र र राजनीतिक नेतृत्व बीचको सम्बन्धका साथै राज्यबाट प्रदान गरिने सार्वजनिक सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा प्रशासनिक संयन्त्रको भूमिकाका विषयमा पूर्व सचिव आत्माराम पाण्डेसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। 2046 सालको राजनीतिक परिवर्तनपछि स्थायी सरकारको अवधारणा अनुरूप प्रशासनिक संरचनाको विकास गर्ने प्रयासहरू भइरहेका छन्, जस अन्तर्गत शक्ति पृथकीकरण, सेवा विशिष्टीकरण र विकेन्द्रीकरणको नीतिका आधारमा तहगत संरचनाको विकास पनि हुँदै आएको छ। प्रशासनिक संरचनालाई प्रभावकारी बनाउने सन्दर्भमा पनि अनेकौं सुधारका प्रयासहरू नभएका होइनन्। तर नेपालको प्रशासन संयन्त्र न त स्थायी सरकारका रूपमा प्रभावकारी हुन सकेको छ, न त राजनीतिक नेतृत्वको शासकीय आकांक्षा अनुरूप प्रभावकारी ढंगले जनमुखी सेवा प्रवाह गर्न सक्षम नै देखिएको छ। आज हामी यसै सेरोफेरोमा कुराकानी गर्नेछौं। कुराकानीका लागि आजका अतिथि पूर्व सचिव आत्माराम पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पाण्डेज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
मैले पृष्ठभूमिमा पनि यो कुरालाई उल्लेख गरेँ, तपाई लामो समय निजामती सेवामा बसेर काम गर्नुभयो।
हजुर
नेपालमा स्थायी सरकारका रूपमा हेरिएको कर्मचारी प्रशासनले जनअपेक्षा अनुरूप काम गर्न साँच्चै नसकेको हो?
हजुर, अहिले यो हाम्रो एउटा आम नागरिकमा निजामती सेवाले जुन साख राख्नुपर्ने थियो, जुन खालको अहिले विद्यमान जनशक्ति एउटा शिक्षा, सूचना प्रविधि हरेक कुराहरूबाट सम्पन्न छ र यो परिस्थितिमा पनि एउटा आम नागरिकमा निजामती सेवाले साख प्राप्त गर्न सकेको छैन र त्यसलाई चाहिँ हामीले एउटा आत्मसात गर्नै पर्छ।
त्यस्तो नसक्नुको कारण चाहिँ के हो? के कस्ता सुधारका अपेक्षाहरू गर्न सकिन्छ निजामती प्रशासनमा?
हजुर, अब यो निजामती सेवामा अब यसमा धेरै कारणहरू छन्, तर पनि अब हाम्रो जहिले पनि हामीले के भने एउटा राजनैतिक संक्रमण र राजनैतिक अस्थिरतालाई नै हामीले सबभन्दा दोष दिइरहेछौँ।
दोष दिइरहेछौँ।
तर यो राजनैतिक संक्रमण र राजनैतिक अस्थिरताको बावजुद पनि जब यो थायी सरकार भनेर जुन एउटा पर्मानेन्ट गभर्नमेन्टको रूपमा निजामती सेवा विकसित हुनुपर्ने हो, त्यो रूपमा विकसित हुन सकेको छैन। हाम्रो एउटा दुर्भाग्य चाहिँ त्यो हो। अब होइन भने अब धेरै खालको उच्चस्तरीय प्रशासन सुधार आयोगका प्रतिवेदनहरू हाम्रो चाहिँ पहिले प्रजातन्त्रको प्राप्तिपछि पनि बुच कमिसन भयो हाम्रो, अब डाक्टर भेषबहादुर थापा, अब वेदानन्द झा र उच्चस्तरीय प्रशासन सुधार आयोग चाहिँ खास गरेर 2046 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि पनि गठन भयो र 2013 सालमा नै हामीले एउटा व्यवस्थित निजामती सेवाको विकास गर्ने भनेर तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यले राष्ट्रिय योजना आयोग र खास गरेर यो निजामती सेवा ऐनको प्रादुर्भाव त्यति बेला भएको थियो, राम्रो काम भएको थियो। र यसैले यो सबै प्रोजेक्सन भइरहँदा पनि र यो जुन खालको एउटा यो राजनैतिक तरलताहरू, हाम्रो खालको जुन एउटा स्वभाव, हाम्रो एउटा जुन एउटा आचरण, निजामती सेवाको जुन टेन्डेन्सी प्रवृत्ति डेभलप हुँदै गयो र त्यसले चाहिँ जनताका आकांक्षाहरू चाहिँ पुरा गर्न सकेन। र यसमा चाहिँ नि हाम्रो एउटा खास गरेर के भने एउटा त जनशक्तिको उचित परिचालन भएन, जनशक्तिको जसरी उपयोग गर्नुपर्ने थियो, किनभने अब मेरिट सिस्टममा हाइली क्वालिफाइड, हाइली एकदम डिलिजेन्ट, एकदम इन्टेलिजेन्ट चाहिँ कर्मचारीहरू चाहिँ सरकारको प्रशासनिक संयन्त्रभित्र छन्, जसले चाहिँ प्रतिस्पर्धामा भाग लिएर आइरहेछन्, जो चाहिँ सबभन्दा अब्बल दर्जाका छन्। अब त्यो जनशक्ति हामीसँग छ, त्यो जनशक्तिको उपयोग र परिचालन गर्ने चाहिँ एउटा नीति निर्माताहरू सरकार हो र त्यो चाहिँ त्यसरी चाहिँ उचित उपयोग र परिचालन भएन। र दोस्रो कुरा के भने जुन स्रोत साधनको उपयोग पनि नभएको कारणले पनि मुलुकमा जुन एउटा आर्थिक समृद्धिको सपना हामीले देखिरहेछौँ, जुन खालको जनजीविकाको सवाल छ, यो कुराहरू प्राप्त हुन नसक्दा पनि जुन एउटा कर्मचारीको वृत्ति विकास हुनेका अवसरहरूका कुराहरूमा भयो, जनतालाई एउटा आशातीत सेवा पुर्याउने कुरा, सार्वजनिक सेवालाई प्रवाह गराउने कुरामा हामी चाहिँ सफल हुन सकेन।
तर अहिले चाहिँ जस्तो एउटा राजनीतिक परिवर्तन जुन 2046 पछिको अवस्थालाई हामीले हेऱ्यौँ भने खास गरी प्रशासन सुधारका लागि थुप्रै प्रयासहरू भएका छन्, यहाँले पनि अघि भन्नुभयो।
हजुर हजुर
तर एउटा प्रशासनको चरित्रलाई चाहिँ स्वीकार गर्न नसक्ने प्रवृत्ति चाहिँ कर्मचारी तन्त्रमा हाबी छ। जस्तो मैले बुदागत रूपमा यहाँलाई भन्न चाहे, जनमुखी, उत्तरदायी र जवाबदेहिताको कमी, इमान्दार र कर्तव्यनिष्ठ नहुनु, सक्षम, कुशल र परिणाममुखी हुन नसक्नु, निष्पक्ष, तटस्थ र व्यावसायिक, सदाचार र मितव्ययी हुन नसक्नु, यी कारण जुन आचरणहरूसँग जोडिएका अथवा प्रशासन चरित्रसँग जोडिएका कुराहरू छन्, यसको अभावले पनि कर्मचारी तन्त्रमा चाहिँ भने जस्तो सुधार हुन सकेन भन्ने आरोप पनि छ नि।
हजुर हजुर हजुर। अब यो यहाँले जुन बुदागत रूपमा जुन एउटा यो निजामती सेवाको मैले भने एउटा सर्जरी नै यहाँले गर्नुभएको छ, किन भन्दा स्रोत साधनको पनि उचित उपयोग भएको छैन, जनमुखी उत्तरदायी पनि हुन सकिरहेको छैन सबै कुराहरूमा। अब यसमा के भने हामीले, मैले सुरुमा पनि यहाँलाई भनेको थिएँ कि हामीले यसलाई एउटा थायी सरकारको रूपमा हामीले डेभलप गर्न सकेनौँ। जस्तो हाम्रा छिमेकी मुलुकहरूमा राजनीतिक व्यवस्था परिवर्तन भइरहे पनि, राजनीतिक व्यवस्थामा उथल पुथल भए पनि सरकार सधैँ आफ्नो चाहिने प्रशासनिक संयन्त्रले आफ्नो नियमित गतिमा कुनै चाहिने उथल पुथल भएको हुँदैन, उसले आफ्नो दायित्व निर्वाह गरिरहेको हुन्छ।
पक्कै पनि
हामीले एउटा भारतकै सन्दर्भमा हेरौँ होइन, किनभने त्यहाँ एउटा यी निश्चित बढुवा पद्धति, सरुवा पद्धति, वृत्ति विकासका कुराहरू सबै कुरा फिक्स छ क्या, त्यो कुरा कहिले पनि उहरू हुँदैन।
हेरौँ हो।
त्यसको गन्तव्य कहाँ हो, निजामती सेवाले के काम गर्नुपर्ने हो, उनीहरूको टर्म्स अफ रेफरेन्स, उनीहरूको दायित्वको कुराहरू, उनीहरूका जिम्मेवारीका कुराहरू, उनीहरूले निर्वाह गर्नुपर्ने जाने एउटा चाहिँ जुन जवाफदेहीका कुराहरू सबै कुरा निर्दिष्ट हुन्छन्। र यसले गर्दा के भने त्यसमा केही तलमाथि गर्ने चान्स पनि रहँदैन र उनीहरूलाई आफ्नो बढुवाको बारेमा, आफ्नो सरुवाको बारेमा कुनै किसिमको चिन्ता पनि रहँदैन। तर यहाँ सरकार परिवर्तन हुनासाथ सबै कुरा फेरि एकबाट सुरु हुन्छ, शून्यबाट सुरु हुन्छ। र यसले गर्दाखेरि के भने हामीले त्यसलाई एउटा थायी सरकारको रूपमा डेभलप गर्न नसक्नु नै पहिलो कुरा हो। अब दोस्रो कुरा के भने यो प्रशासनिक चरित्र भनेको कुरा यो चाहिँ हो, मान्छेहरू राम्रो राम्रो ठाउँमा सरुवा हुन जान खोज्ने, अब राजनीतिक दलहरूको प्रभावमा रहेर राम्रो जिम्मेवारीहरू, सुविधाका अवसरहरू खोज्ने, अब यो प्रवृत्ति चाहिँ हाम्रो प्रशासनिक चरित्रमा व्याप्त छ।
पहिलो कुरा हो। आकर्षक ठाउँमा हो, जस्तो निजामती सेवामा हजुर।
इभन सचिव बढुवासम्मको कुरामा पनि हाम्रो एउटा कानुनमा, नियममा एउटा लेखिया छ, हामीसँग छ नि, हामीसित निजामती सेवा ऐन नियमावली छ, सरुवाका मापदण्डहरू छ, बढुवाका मापदण्डहरू छ। तर त्यो कहिल्यै पनि त्यसलाई चाहिँ एउटा एकदम क्रमबद्ध रूपमा, स्थिर रूपमा एउटा चाहिँ पालना गर्ने, यो गर्ने चाहिँ हाम्रो राजनैतिक नेतृत्वले आफ्नो सम्झेन कि। र जहिले पनि यो के भने आफ्नो अन्तर्गतको एउटा ऊ हो र हामीले आफ्नो इच्छाले हामी चलाउन सक्छौँ भन्ने खालको ऊ नै त्यो एउटा मानसिकता नै हाबी भयो क्या। र खास गरेर साँच्चै भन्यो भने अब अहिले त कस्तो एउटा उहरू हुन्छ भने अब सरुवाको एउटा सचिवको 5 वर्षको कार्यकालमा 5-6 ठाउँमा, 7 ठाउँमा, 8 ठाउँमासम्म सरुवा भएको रेकर्ड होइन।
मन्त्री अनुकूल चाहिँ सचिवहरूको सरुवा गर्नुपर्ने अथवा मन्त्रीले सचिवलाई रोज्ने, सचिवले मन्त्रीलाई रोज्ने प्रवृत्ति छ हामीका।
हजुर हजुर, त्यही त हजुर। अब यो बडो नराम्रो ऊ भयो क्या हाम्रो। खास गरेर वास्तवमा के हो भने अब एउटा राजनीतिक क्षेत्र त राजनीतिक ऊ त परिवर्तन भइरहन्छ, जुन सरकार आउँदा पनि हिजोको सन्दर्भमा पनि साँच्चै भन्यो भने राणाकालपछिको प्रजातन्त्र आइसकेपछिको कालमा पनि खास गरेर होइन यो ब्युरोक्रेसीलाई स्थायी बनाउनुपर्छ, संसदीय व्यवस्था पछिकै त्यत्रो ठुलो परिवर्तनमा पनि कैयौँ किसिमले एउटा चाहिँ एउटा दिशा गन्तव्य के हो, निजामती सेवालाई कसरी उ गर्ने, कसरी सेवामुखी बनाउने भन्ने सोच थियो। र खास गरेर बहुदल आइसकेपछिका पनि धेरै अध्ययन प्रतिवेदन, कार्यदल, अनुगमन समिति धेरै छन् क्या हाम्रो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हामीसित we have so many documents भनौँ न वास्तवमा भए।
थुप्रै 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 सुधारका प्रयासहरू भए त्यही यस्तो अब
तर एउटा के हो भने एउटा राजनैतिक नेतृत्वले आत्मसात गरेर यसलाई मैले एकदम क्रियाशील बनाउँछु, गतिशील बनाउँछु, स्थिर बनाउँछु, थायी बनाउँछु भन्ने किसिमको चाहिँ नि एउटा प्रतिबद्धता भइदियो भने त्यो अनुसार चाहिँ नि एउटा निजामती सेवा सञ्चालन हुन सक्थ्यो।
हजुर, म एकैछिन एउटा जानकारी दिन चाहन्छु श्रोतालाई। श्रोता, आज हामीले तपाईँहरूको जिज्ञासा अर्को टेलिफोन नम्बर छुट्याएका छौँ जिज्ञासा टिप्नका लागि 55 29 930 मा यहाँहरूले फोन गर्न सक्नुहुनेछ आजका अतिथिसँग कुनै जिज्ञासा सोध्न मन लाग्यो भने। हजुर, म कुराकानीलाई जोड्न चाहन्छु फेरि। यहाँले भन्नुभयो राजनीतिक नेतृत्वले नचाहेकै कारण स्थायी सरकारका रूपमा चाहिँ ब्युरोक्रेसीलाई विकास गर्न सकिएन, अथवा त्यो राजनीतिक नेतृत्वले भोलिका दिनमा एउटा प्रोटोकलमा ब्युरोक्रेसी चल्यो अथवा स्थायी सरकारका रूपमा साँच्चै यो विकास भयो भने आफूले त्यो अनुकूलको चलखेल गर्न पाइँदैन भन्ने मानसिकता भएर नै कर्मचारी तन्त्रमा यो खालको अवस्था सिर्जना गरिएको हो कि कसरी बुझ्ने यो कुरालाई?
अब यो के भने जस्तो अब संयुक्त सरकारहरू हुँदा विभिन्न पार्टीहरूलाई मन्त्रालय दिइन्छ र फल्नु मन्त्रालय हाम्रो भनेर जस्तो मन्त्रालयको भागबण्डाबाटै यही कुरा सुरु हुन्छ कि मन्त्रालयमा जुन किसिमको तछाड मछाड छ मन्त्रालय लिनको लागि यहीबाट नै यो एउटा गलत हजुर हजुर यो एउटा गलत मनसाय सुरु हुन्छ क्या, फल्नु पार्टीको फल्नु मन्त्रालय भनेपछि मानौ यो एउटा जमिनदारी हो, मौजा हो, वीरता हो जस्तो अब त्यो किसिमको भयो क्या।
यति काङ्ग्रेसको, यति साना दलको, यति माओवादीको भनेर छुट्याइन्छ। हजुर।
त्यसले गर्दाखेरि एउटा कुराकानी के भयो भन्दाखेरि अहिलेसम्मको उसमा के भने निश्चित रूपमा अब एउटा त्याग गर्ने आफ्नो उसमा उ गरेर, जस्तो हामीले अब डाक्टर देवेन्द्र राज पाण्डेले कुनै समयमा चाहिँ नि तत्कालीन प्रधानमन्त्रीसँग असहमति भएर राजीनामा गर्नुभयो, अर्थ सचिव रामेश्वर खनालले गर्नुभयो, हाम्रो तत्कालीन सचिव खेमराज रेग्मीले गर्नुभयो।
गर्नुभयो।
कहिले कहिले राजनैतिक नेतृत्वलाई चुनौती दिएर पनि राजीनामा गर्ने सचिवहरू छन् होइन, त्यो इतिहासमा वास्तवमा लेखिनुपर्छ।
छन्।
र वास्तवमा के छ भने अब हामीले खालि मन्त्री खुसी पार्ने किसिमले सचिवले काम गर्यो, दिएका अधिकारहरू पनि उ गर्ने यो गर्ने भन्ने कुराहरू भयो भने अब त्यहाँनिर पनि एउटा आफ्नो जिम्मेवारी पालना गरेको देखिँदैन। किन भन्दाखेरि जुन एउटा संस्थाप्रतिको आफ्नो एउटा कमिटमेन्ट हो, जनतालाई सेवा गर्ने सरकारको जुन एउटा चाहिँ जिम्मेवारी, एउटा नेतृत्व तहको जुन एउटा चाहिँ व्यावसायिक क्षमता, नेतृत्व व्यवस्थापकीय क्षमता जुन खालको चाहिँ नेपाल सरकारका सचिवहरूलाई दिएको छ र उहाँहरूले पनि अब त्यो गर्नुको लागि उहाँहरूको त्यो खालको साहस, त्यो खालको चाहिँ
तर सरकारका सचिवहरू पनि जसो एउटा विशिष्ट श्रेणीमा बसेका व्यक्तिहरू आफ्नो एउटा चाहिँ मान मर्यादा ओहदालाई बिर्सेर एउटा अमुक पार्टीको दल निकट भएर राजनीतिमै लाग्ने, मन्त्रीलाई समातेपछि जे पनि हुन्छ मन्त्रीसँग मिलेपछि भनेर चाहिँ त्यो मानसिकताले चल्ने। खास गरेर प्रशासन संयन्त्रको कुरा गर्ने बेला त मुख्य सचिवको कमान्डमा सचिवहरू बस्नुपर्ने हो, प्रधानमन्त्रीको कमान्डमा मन्त्रीहरू बस्नुपर्ने हो, यहाँनिर चेक एन्ड ब्यालेन्सको कुराहरू पनि हुन्थ्यो होला।
बस्नुपर्ने
अब त्यो हुँदैन, त्यो कारणले पनि त विकृतिहरू चाहिँ उत्पन्न भएका होलान् नि, होइन?
निश्चित रूपमा। हजुर। अब त्यो के भने पहिलो कुरा त मुख्य सचिवले समन्वयको अहिले भर्खरै प्रधानमन्त्रीका निर्देशनका, वर्तमान प्रधानमन्त्रीको निर्देशनका कार्यान्वयनमा के चुनौती छन्, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका चुनौतीहरूको बारेमा पनि उहाँको भनाइ बाहिर आएको थियो। एउटा समन्वयको कमी, जिम्मेवारी पन्छाउने प्रवृत्ति होइन। अब हामीले बसलाई नै खुसी पार्ने भन्ने किसिमबाट काम गऱ्यौँ भने वास्तवमा त्यहाँ इमान्दारितापूर्वक, त्यहाँ चाहिँ निष्पक्षतापूर्वक, त्यहाँ चाहिँ न्यायको पालना भएको हुँदैन के।
हुँदैन।
र यसले गर्दाखेरि के भने राजनैतिक प्रभावबाट हाम्रो ब्युरोक्रेसी जहिले पनि एउटा चाहिँ राजनैतिक हाबी भयो। जस्तो राजनैतिक दाउपेचमा कर्मचारी तन्त्र भनेर हरिबहादुर थापा र किरण भण्डारीजीले लेख लेख्नु भएको थियो र खास गरेर त्यसमा धेरै कुराहरू कसरी राजनीतिले कर्मचारी तन्त्रलाई नचाहिरहेछ भन्ने कुरा पनि त्यहाँ देखिन्छ।
हजुर।
र साथसाथमा के छ भने राजनीतिक तहबाट जहिले पनि हामीले राजनीतिक पक्षलाई मात्रै देखाएर हाम्रो दायित्व पुरा हुँदैन, हामी पनि त्यसमा दोषी छौँ। हाम्रो कर्मचारी तन्त्रले पनि राजनीतिक उसलाई चाहिँ एउटा गलत उसमा यो हजुरलाई अधिकार छ, यहाँ यो गर्यो भने यस्तो हुन्छ भनेर हामीले आफ्नो एउटा व्यक्तिगत स्वार्थको लागि, समूहगत स्वार्थको लागि उपयोग गऱ्यौँ क्या।
दोषी छौँ। हो हो, गलत दिशातिर हामीले नै उनीहरूलाई चाहिँ डोराइरहेका हुन्छौँ।
र यसले गर्दाखेरि के छ भने अब दायित्व त दुवैको छ, अब हामी सबै उनै हौँ।
हो।
वास्तवमा के भने एउटा राष्ट्र निर्माण गर्ने, आम जनतालाई सेवा पुर्याउने, आम जनताको एउटा फ्रन्ट लाइन सेवा छिटो छरितो दुरुस्त होस् भन्ने चाहिँ सबैको चाहना हुन्छ। तर अब अहिले एउटा के भने हाम्रो दाताहरूको आँखामा पनि हामी दोषी भइरहेछौँ। नेपालको ब्युरोक्रेसीमा ज्यादै ढिला सुस्ती छ, ज्यादै धेरै प्रक्रियाहरू छ, प्रोसेस ओरिएन्टेड छ।
हो।
जनताको आँखामा पनि के भने कर्मचारी भनेको जनतालाई दुःख दिने, पैसा नखाइकन काम नगर्ने, लाभ नभइकन काम नगर्ने। अब यो किसिमले गर्दाखेरि जब जब कर्मचारी तन्त्र प्रशासनिक यन्त्र कमजोर हुन्छ तब चाहिँ के हुन्छ भने बाहिरतिर जुन अहिले भनिन्छ जुन खालको चाहिँ एउटा दलाली छ, जुन खालको डनहरूको राज छ, जुन खालको ट्रेड युनियनहरूको हाबी छ, यो सबै कुराले चाहिँ एउटा गलततिर चाहिँ गलत दिशामा चाहिँ प्रशासनिक यन्त्र चाहिँ अगाडि बढ्छ।
राज छ।
त्यसले गर्दाखेरि के छ भने हाम्रो जनतामा साह गुमाउने कारणै यही हो कि।
भनेपछि समग्र प्रशासनिक संरचना नै कमजोर बन्छ। हजुर
त्यसैले के भने अब प्रशासन भनेको त एउटा व्यावसायिक विशिष्टीकृत त्यो त एउटा थायी संरचना हो।
हजुर। हो।
त्यसलाई जति हामीले इमान्दारीसित जति राम्रोसँग, जस्तै एउटा युनिभर्सिटीमा टप गरेको मान्छे, लोकसेवा आयोगमा पास गरेको मान्छे, धेरै खालका तालिमहरू प्राप्त गरेको मान्छे, लामो अनुभव प्राप्त गरेको मान्छे आफूसँग छ, त्यसलाई चाहिँ एउटा
भनेपछि हामीले जुन भन्ने बेला चाहिँ प्रशासन संयन्त्रलाई स्थायी सरकारका रूपमा भनेर जुन व्याख्या गर्छौं त्यो वास्तवमा व्यवहारिक रूपमा त्यो हुन सकेको छैन है।
छैन। हजुर
अब तपाईँ त लामो समयसम्म यो सेवामा बसेर काम गर्नुभयो, विदेशतिरको अनुभव पनि लिनुभयो होला, त्यहाँको प्रशासन संयन्त्रको कुराहरू।
हजुर हजुर हजुर।
विकसित देशहरूले गरेको प्रगतिमा प्रशासनको भूमिका कस्तो हुँदो रहेछ, के पाउनुभयो यहाँले, केही त्यस्ता अनुभवहरू छन्?
अब यसमा के छ भने अब यो म संयोगले मेरो अब 33 वर्षको प्रशासनिक सेवामा अर्थ मन्त्रालयको कर्मचारी प्रशासन, गृह मन्त्रालयको कर्मचारी प्रशासन दुवै ठाउँमा मैले काम गर्ने मौका पाएँ। र जहिले पनि के भने अब एकदमै पदस्थापन गर्दाखेरि पनि एउटा चाहिँ कुनै एउटा हाम्रो निश्चित मापदण्ड नभइकन एउटा एप्रोचको आधारमा हामीले पदस्थापन गर्ने, छिटो छिटो सरुवा गरिदिने, अनि त्यसपछि त्यो एउटा कर्मचारीमा जहिले पनि स्थायित्वको अभाव भयो क्या। र यसले गर्दा एउटा सचिव छिटो छिटो सरुवा भएको कारणले पनि अब उसले के काम गर्न सक्छ, के रिजल्ट देखाउन सक्छ, अब यहाँलाई थाहै छ। र त्यसैले विकसित मुलुकहरूमा के छ भने ब्युरोक्रेसीप्रति हस्तक्षेप हुँदैन।
पक्कै पनि।
उसको कहिले सरुवा हुन्छ, कहिले चाहिँ अब बढुवा हुन्छ, यो सबै कुरा वृत्ति विकासका कुराहरू पहिले नै निश्चित हुन्छन्। उनीहरूको काम जिम्मेवारी, यो काम नगरे बापत के हुन्छ भन्ने सम्मको कुरा पनि उनीहरूलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि एउटा के भने जस्तो मैले एउटा जापानको केन्द्रीय प्रशासन र स्थानीय प्रशासन दुवै तहको चाहिँ तालिम लिने मौका पाएँ र त्यहाँ प्रोभिन्सियल गभर्मेन्टहरू, लोकल गभर्मेन्टहरू यति चाहिँ शक्तिशाली छन् कि त्यहाँ कुनै आर्थिक अनियमितताको चाहिँ प्रश्नै उठ्दैन।
हजुर।
यो अन्तर्वार्ताको सुरुमै मैले यहाँ भनेको थिएँ कि एउटा स्रोत साधनको पनि उचित परिचालन भएन क्या हाम्रो।
हजुर।
वास्तवमा के हो भने भएको जनशक्तिको उचित परिचालन र स्रोत साधनको उचित परिचालन, र त्यो स्रोत साधनको हाम्रो एउटा दुरुपयोग, जस्तो अहिले पुँजीगत खर्चहरू भइरहेको छैन, ठाउँ ठाउँमा बेरुजोहरू बढिरहेछ, दाताहरूले दिएको रकममा पनि, कमिटमेन्ट गरेको रकममा पनि हामीले बेलामा कार्ययोजना प्रस्तुत गर्न नसकेको भएर हाम्रो भूकम्प पीडितहरूले चाहिँ सहायता पाउनुमा ढिलाइ भइरहेछ होइन।
हो। हजुर।
हाम्रो विभिन्न ठाउँहरूमा समग्र क्षेत्रमा त्यो छ।
समग्र क्षेत्रमै त्यस्तो खालको अस्तव्यस्तता छ।
त्यसले गर्दा विकसित देशहरूमा के छ भने हजुरको चाहिँ यो प्रशासनको सरुवा बढुवा यो पदस्थापन भन्ने कुरा त्यहाँ समस्याको रूपमा नै हुँदैन।
हुँदैन।
It is already in place के, यो सबै कुरा सेट भएको छ, सबै कुरा हजुर प्रोटोकलमा चल्छ।
एउटा फिक्स प्रोटोकलमा चाहिँ त्यो कुराहरू चाहिँ चल्छन्।
उसलाई आफ्नो जिम्मेवारी अहिले भारतको हाम्रो चाहिँ साउथ ब्लकको चाहिँ परराष्ट्र मन्त्रालयको कुनै पनि अधिकृतलाई अब उसले चाहिँ यहाँको सबै कुराहरू भन्ने हरेक डेटाहरू उनीहरूसँग चाहिँ एकदम कन्फर्म किसिमले चाहिँ एकदम चाहिँ भेरिफाइड डेटाहरू उनीहरू प्रस्तुत गर्न सक्छन् कुनै पनि वार्तामा। अब हाम्रो अहिले चाहिँ प्रधानमन्त्रीबाट निर्देशन भइरहेछ विदेशमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्नु पर्यो, कहाँ कति छन्, कहाँ कति छन्, कहाँ के छन्, कहाँ कोही जेलमा छन्, कोही चाहिँ एउटा सहायता नपाएर फर्कनलाई खर्च नपाएर बसिरहेछन्, गरिदिनु पर्यो भन्यो भने पनि हाम्रो चाहिँ श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालयले चाहिँ तत्काल एउटा चाहिँ भरपर्दो तथ्याङ्क दिन सक्दैन।
सक्दैन।
हामी त्यो व्यवस्थामा बाँचिरहेछौँ कि। त्यसैले के भयो भने हाम्रो सुरुदेखि नै अहिले कार्यरत साथीहरू हुनुहुन्छ भन्ने कुरा होइन, हाम्रो एउटा विरासतदेखिकै हाम्रो एउटा के भयो भने अब हाम्रो हाजिर गरेपछि तलब पाक्छ, हाम्रो जिम्मेवारी केही कुरा त्यहाँ चाहिँ इन्स्टिट्युसनल मेमोरी भन्ने कुरा नै रहेन होइन।
जागिरी मानसिकतामा हामी गयौँ।
अब हाम्रो चाहिँ इन्स्टिट्युसनल मेमोरीहरू, डेटाहरूलाई एकदम भेरिफाई गर्ने अनि प्रत्येक कुराहरूको चाहिँ एउटा जुन एउटा व्यावसायिक क्षमता छ, विशिष्टीकृत उसको एउटा क्षमता छ, त्यसको भरपूर उपयोग गर्ने वातावरण पनि हामीले दिन सकेनौँ। त्यसैले गर्दाखेरि के छ भने अब हाम्रो यो सधैँभरि कस्तो भयो भने एडहक रूपमा हामी गइरह्यौँ क्या।
हजुर।
त्यसैले हामीले अब आम जनताको अगाडि जहिले पनि राजनैतिक अस्थिरता छ, राजनैतिक सङ्क्रमण छ भनेर हामीले क्षमा पाउने अवस्था छैन।
अब तपाईँले यति धेरै कमजोरीहरूलाई चाहिँ औँल्याउनु भयो, अब यसको समाधान के हुन सक्छ त? अब हामी यस्तै कर्मचारी तन्त्र पनि सबै ध्वस्त छ, राजनीति हाबी भयो, राजनीति पनि यस्तो छ भनेर यसैलाई सरापेर बस्ने कि हामीले केही सुधारका अपेक्षाहरू छन्, यसरी जान सकिन्छ, कुनै दिन राम्रो होला भनेर केही थोरै भए पनि झिनो भए पनि आशा राख्ने, केही सुधारका त्यस्ता अपेक्षाहरू गर्न सकिन्छ?
निश्चित रूपमा साह्रै सान्दर्भिक प्रश्न सोध्नुभयो दिनेशजीले। अब यसमा के छ भने अब हाम्रो कमजोरी औँल्याउन साह्रै सजिलो हुन्छ होइन,
किनभने तपाईँ पनि लामो समयसम्म यो सेवामा बसेर आउनु भएको छ।
त्यही कमजोरीभित्रकै भनौँ न, त्यो कमजोरीमा मेरो आफ्नो पनि जवाफदेही छ भनौँ न, हामी पनि त्यहीभित्र। तर एउटा यो अनुभवले के देखाउँछ भने यो राजनीति र प्रशासनको सुमधुर सम्बन्ध त्यो चाहिँ किनभने अब यसमा त्यो सुमधुर सम्बन्ध भन्नुको मतलब के भने राजनीतिक हस्तक्षेपबाट चाहिँ मुक्त हुनुपर्छ क्या प्रशासन वास्तवमा। र यसमा के हो भने त्यो राजनैतिक नेतृत्वलाई सफल पार्नको लागि प्रशासनिक संयन्त्रले, प्रशासनिक नेतृत्वले के भूमिका उ गर्नुपर्छ, उहाँलाई त्यहाँका पहिलेका चाहिँ इन्फर्मेसनहरू, पहिलेको चाहिँ जानकारीहरू, तथ्याङ्कहरू, पहिले के भएको थियो, पहिलेका लेसन्सहरू, त्यो चाहिँ आफ्नो एउटा राजनैतिक प्रमुखलाई, पोलिटिकल चिफलाई आफूले चाहिँ ब्रिफिङ गर्नु पर्यो। अब सुधारका कुराहरूमा चाहिँ के भने एकैचोटि हुन नसक्यो भने पनि के छ भने हामीले चाहिँ यसमा कर्मचारीको जुन अहिलेको विद्यमान अव्यवस्थित सरुवा प्रणाली, पदस्थापनका कुराहरू, कर्मचारीको वृत्ति विकासमा जुन भेदभाव छ, जुन अवसरहरूमा भेदभाव छ, ती सबै कुरालाई निर्मूल गर्ने किसिमले चाहिँ हामीले क्लियर कट, हामीले त एउटा त के भने विद्यमान कर्मचारी तन्त्रकै, कर्मचारी तन्त्रभित्रकै हाम्रो जनशक्तिको पनि गुडविल प्राप्त गर्नु पर्यो कि ताकि मलाई पक्षपात हुँदैन, उसलाई सरुवा बढुवा पदस्थापनको कुनै टन्टा नरहोस्। कुनै कर्मचारीले मैले कसरी जनताको सेवा गर्ने, कसरी मलाई मेरा सेट रेस्पोन्सिबिलिटिजहरू पुरा गर्ने, मलाई दिएका जिम्मेवारीहरू, कसरी म पब्लिकप्रति उत्तरदायी हुने, जवाफदेही हुने भन्ने त्यो मानसिकताबाट, त्यो एउटा उच्च मनोबलबाट कर्मचारी संयन्त्रलाई हामीले प्रेरित गराउनुपर्छ।
हजुर।
नम्बर 2 के हो भने हाम्रो चाहिँ बेला बखतमा अन्तर्क्रियाहरू पनि, जस्तो भनौँ न यसमा के भने संवाद नहुने, यो नहुने, एउटा चाहिँ खास गरेर चाहिँ के हो त सचिवजीहरूको समस्या के हो, मन्त्रीजीहरूको समस्या के हो, बेला बखतमा स्टाफ कलेजले यो खालको इन्टरेक्सन पनि गराउने गर्थ्यो कि विगतका वर्षहरू।
हजुर हजुर।
वास्तवमा त्यो पनि जरुरी छ कि हाम्रा कमजोरी के हुन्, राजनीतिक क्षेत्रका कमजोरी के हुन्, प्रशासनिक क्षेत्रका कमजोरी के हुन्, यसको मिटिङ पोइन्ट के हो, कहाँ गएर हामीले चाहिँ जनतालाई एउटा चाहिँ हामीले आशातीत सेवा पुर्याउन सक्छौँ भन्ने कुराहरूमा चाहिँ एउटा चाहिँ मोनिटरिङ पनि भइरहनु पर्यो, बीचबीचमा इन्टरेक्सन पनि हुनु पर्यो।
त्यो खालको चाहिँ संवादको चाहिँ जरुरी छ।
त्यो ब्रेन स्टर्मिङले के भने एउटा समस्या समाधानको विकल्प चाहिँ पहिल्याउँछ क्या हजुर।
हजुर।
र अर्को कुरा के छ भने हाम्रो चाहिँ नि एउटा आम रूपमा अहिले त एउटा प्राइभेट सेक्टर, कर्पोरेट सेक्टर भनौँ न, अब अरू खालको चाहिँ नि एउटा हामीले अहिले नन स्टेट एक्टर भनेर भन्छ, सिभिल सोसाइटी एक्टर्सहरू पनि they are so active भनौँ न हामीले।
हजुर। सिभिल सोसाइटी, हजुर।
त्यसो हुँदाखेरि उहाँहरूलाई पनि परिचालन गरेर हामीसित एउटा चाहिँ सहभागितामूलक सोच भयो भने एउटा चाहिँ पोलिटिकल पार्टिजहरू भयो, प्रेसर ग्रुप्सहरू भयो, सिभिल सोसाइटी भयो, प्राइभेट कर्पोरेट सेक्टर भयो, सबैको सहयोग हामीले लियौँ भने सरकार भनेको टोटल्ली एउटा अलग होइन कि सरकारले त फेसिलिटेट गर्ने हो, क्यापिलेट भन्छ नि, एउटा क्याटलेटिक रोल, सहजकर्ताको भूमिका कहाँ समर्थन गर्नुपर्छ, कहाँ नियमनका कुराहरूमा हामीले चाहिँ एउटा सपोर्ट गर्नुपर्छ, त्यो कुराहरूमा मात्रै हाम्रो भूमिका रहनुपर्छ।
हजुर हजुर। हजुर। गर्ने हो। हो।
र खास गरेर के भने सरकार संयन्त्रभित्र रहने मान्छे पनि यदि खालि अधिकारकै लागि मात्रै उहरू भयो, यो नभइकन हुँदैन, मलाई थाहा छैन यो छ भन्ने खालको हाम्रो एउटा व्यक्तिगत अहम, अभिमान, दम्भ, एउटा सरकारी पोजिसनको दम्भ रहेर चाहिँ एउटा सरकारी पदाधिकारीहरूले काम गर्यो भने त्यसको चाहिँ राम्रो रिजल्ट आउन सक्दैन।
हजुर। हजुर।
सबैको सहयोग चाहिन्छ। एउटा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर हामीले काम गर्दा त्यहाँ चाहिँ सबैको सहयोग भयो भने त्यो एउटा जिल्लाको सिस्टम राम्रोसँग स्मुथली रन गर्छ।
भने हजुर हजुर।
जस्तो अहिले भूकम्पको उद्धारमा हामीले सबैको सहयोग पायौँ, उद्धारको चरण हाम्रो अत्यन्त राम्रो भयो।
भनेपछि कर्मचारी प्रशासन, हजुर र
अहिले पुनर्स्थापन र पुनर्निर्माणमा हामीले त्यो सहयोगलाई जुटाउन सकिरहेको छैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यही उदाहरण नै काफी छ हाम्रो।
भनेपछि राजनीतिक नेतृत्व र कर्मचारी प्रशासन बीच एक किसिमको तालमेल अथवा सम्बन्ध चाहिँ सकारात्मक सोचका साथ हुनैपर्छ, होइन?
हजुर हजुर, हुनै पर्छ। यो दुइटै कुरा क्या, यो दुइटै क्षेत्रको दायित्व छ।
तालमेल हुनु पर्यो, तर अनुचित तालमेल हुनु भएन।
हामी यो कसैले कसैलाई देखाएर हामी उम्कन पाउने परिस्थिति पनि छैन।
हजुर हजुर हजुर।
अहिले निजामती सेवाको साख वास्तवमा गिर्दो अवस्थामा गइरहेछ होइन।
गिर्दै अवस्थामा छ।
अब मुख्य सचिवले पनि आफ्नो विवशता देखाउनुहुन्छ, मन्त्रीजीले, प्रधानमन्त्रीजीले।
हजुर, हामी एकैछिन कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। मैले एकैछिन यहाँलाई यहीँ रोक्छु।
हजुर
आत्माराम पाण्डेज्यू, श्रोता, आज मैले नेपालको निजामती प्रशासन संयन्त्र र राजनीतिक नेतृत्व बीचको सम्बन्धका साथै राज्यबाट प्रदान गरिने सार्वजनिक सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा प्रशासनिक संयन्त्रको भूमिकाका विषयमा रहेर पूर्व सचिव आत्माराम पाण्डेसँग कुराकानी गरेको छु। कार्यक्रममा छोटो विश्राम लिन्छु र विश्रामपछि श्रोताको जिज्ञासा लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि आजका अतिथिलाई टेलिफोन सम्पर्कमा बसिदिन म आग्रह गर्दछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले नेपालको निजामती प्रशासन संयन्त्र र राजनीतिक नेतृत्व बीचको सम्बन्ध लगायतका विषयमा रहेर पूर्व सचिव आत्माराम पाण्डेसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। पाण्डेज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
हजुर, हामीसँग समय पनि कम छ, थोरै समय छ।
हजुर
थोरै समयमा हामीले केही धेरै कुराहरू समेट्नुपर्नेछ। केही श्रोताले पनि जिज्ञासा टिपाउनु भएको छ। केही बेरपछि म त्यो जिज्ञासा पनि यहाँ समक्ष राख्नेछु। म एकैछिन अलिकति यो प्रधानमन्त्रीज्यूले पछिल्लो समय जुन सचिवज्यूहरूलाई जुन निर्देशन दिनुभयो त्यो विषयमा कुरा गर्न चाहे।
हजुर हजुर
24 बुँदे निर्देशन दिनुभयो। सरकारलाई असफलता जसो कतिपय राजनीतिक नेतृत्वले हामीले सुन्ने गरेका छौँ, सरकार असफल भयो भने त्यसको चाहिँ दोष चाहिँ कर्मचारी तन्त्रले गरेको असहयोगसँग चाहिँ जोडेर हेर्ने गरिन्छ।
हजुर।
विगतमा हामीले त्यो हेरेका छौँ। त्यही अनुरूप नै प्रधानमन्त्रीज्यूले सायद यो खालको चाहिँ निर्देशन दिनुभएको होला। किन यस्तो कर्मचारी तन्त्रमा चाहिँ यो खालको चाहिँ सरकारलाई नै असहयोग गर्ने भन्ने चाहिँ कसरी आउँछ? त्यो खालको चाहिँ मनस्थिति कसरी बन्छ कर्मचारी तन्त्रमा? त्यस्तो पनि हुन्छ? यो राजनीतिकै प्रभाव हो कि अन्य केही कारणहरू हुन सक्छन्?
अब यो हरेक प्रधानमन्त्रीहरू आउँदाखेरि निर्देशन दिनुहुन्छ होइन, एउटा अब यो पनि एउटा सपना बाँडे जस्तो हुन्छ क्या वास्तवमा, असाध्यै राम्रो। सैद्धान्तिक रूपमा सबै कुराहरू अब एकदम अहिलेको प्रधानमन्त्रीजीले पनि मैले एउटा उदाहरणीय काम गरेर देखाउँछु, सम्झन लायक काम गरेर देखाउँछु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर त्यो निर्देशनकै तलमा म एकजनाले गरेर मात्रै भएन, अब यसमा चाहिँ नि अलिकति प्रशासनको सबैको सहयोग भयो भने भन्ने कुराहरू त्यहाँ चाहिँ छ। र खास गरेर यसमा एउटा सरुवा बढुवाका कुराहरूमा पनि अब मुख्य सचिवबाट हुनु पर्यो र यसमा हाम्रो एउटा व्यवस्थित मापदण्डहरू गर्नु पर्यो र पहिलेका शासकीय सुधार कार्ययोजनामा ल्याइएका कुराहरूको कार्यान्वयनमा पनि मेरो सहयोग रहन्छ भनेर सचिवजीहरूलाई एउटा आफ्नो ट्रस्टमा लिएर प्रधानमन्त्रीजीले आफ्नो सरकारलाई गतिशील जनमुखी बनाउने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
त्यो कुराले चाहिँ सरकारको प्रभावकारितालाई चाहिँ कस्तो खालको सहयोग पुग्छ?
सरकारको प्रभावकारिता अब उहाँको निर्देशनहरू 28वटा निर्देशनहरू पढ्दाखेरि अब मानौ अब यो भोलिदेखि नै निकै ठुलो परिवर्तनको अनुभूति हुन्छ जस्तो चाहिँ त्यो शब्दहरूको संयोजनले देखाउँछ। तर अब यहाँ कार्यान्वयनको दिशामा हामी जाँदाखेरि अब हिजोको हाम्रो सन्दर्भ नै हेरौँ, हामीले अब पुँजीगत खर्चमै 56% मात्रै गत वर्षमा हामीले हासिल गऱ्यौँ।
पक्कै पनि साउनमा पहिलो वर्ष साउनमा मात्रै 9 करोड मात्रै खर्च भएको छ।
अहिले साउन महिनाको पनि भर्खर कान्तिपुरको समाचारमा आयो, हाम्रो एक महिनाकै उसमा पनि हाम्रो चाहिँ एकदम निराशाजनक छ। इन्फ्लेसन महँगीहरू बढिरहेछ, भ्रष्टाचारहरू बढिरहेछ, जनताहरूलाई हामीले चाहिँ वास्तवमा राम्रो सेवा दिन सकिरहेको छैनौँ।
बढिरहेछ।
र यो चुनौतीहरूको बीचमा अहिले प्रधानमन्त्रीजीको अगाडि धेरै ठुला चुनौतीहरू छन्। शान्ति प्रक्रियाको कुरा भयो, संविधानको कानुनको कार्यान्वयनको, संविधानको कार्यान्वयनको कुराहरूमा भयो र त्यसपछि एउटा मुलुकभित्रको एउटा आन्तरिक राजनीतिमा पनि जहिले पनि राष्ट्रिय सहमतिको रटान हुन्छ।
हजुर। हजुर।
तर हाम्रो पोलिटिकल पार्टिजहरूको नेचरहरू हेऱ्यो, कार्यशैलीहरू हेऱ्यो भने जनताले पनि त्यहाँ चाहिँ एउटा आश गर्ने ठाउँ छैन।
हजुर। अच्छा, प्रधानमन्त्रीज्यूले हजुर।
र यसले गर्दाखेरि के छ भने अब यो जुन खालको भूकम्प पीडितहरूको लागि पहिलो किस्ता 45 दिनभित्र पुर्याउने भनेर चाहिँ उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र सचिवजीहरूलाई अनुरोध पनि छ कम्तीमा यो कुरा।
हजुर। हजुर। भनेपछि सरकारले तय गरेको कतिपय कार्यक्रमहरू चाहिँ यो कर्मचारी तन्त्रमा समन्वय नहुँदा फेरि ढिलाइ हुने कारणले चाहिँ त्यो
हजुर हजुर। अब त्यसले गर्दाखेरि अब हाम्रो कस्तो भयो कर्मचारी तन्त्र भन्दाखेरि जे कुरामा पनि एउटा भूकम्प जुन एउटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको ऐन र विधेयकको राजनीतिक विवादमा नै 6 महिना 1 महिना भनौँ 6 महिना 7 महिना त्यसैमा अड्कियो।
हो। हजुर।
त्यसपछि अब कार्यकारी नियुक्ति भयो कार्यकारी प्रमुख, ल कार्यकारी प्रमुखको दर्जा मिलेन, कर्मचारी खटाएर जान नमान्ने, अब त्यही आफ्नो जिम्मेवारीमा त्यो खालको लापरवाहीपनले त एउटा के भइरहेछ भने हामीभित्रै हामीले नै हाम्रो राष्ट्रलाई धोका दिइरहेछ।
त्यसलाई पनि हामीले राजनीतिक दृष्टिकोणले चाहिँ मूल्याङ्कन गर्यौं। हजुर। हजुर पाण्डेज्यू, मैले एकैछिन एकजना श्रोताको जिज्ञासालाई सान्दर्भिक देखेर मैले यहाँ समक्ष राख्न चाहेँ, अन्य श्रोताको जिज्ञासा कार्यक्रमको दौरानमा उठिसकेका उहाँले मैले राख्न चाहेन। वीरेन्द्र शाहले इनौराबाट सोध्नुहुन्छ, नेपालमा कर्मचारी तन्त्र कमजोर भएको हो कि राजनीतिक व्यक्ति र पार्टी बलियो भएका हुन् भनेर सोध्नुहुन्छ। संक्षेपमा उत्तर दिनुहोला, हामी एकदमै समय कम छ हामीसँग।
अब यो कर्मचारी तन्त्र कमजोर भनेको कुरा त यस्तो छ, अब यो देशको नीति निर्माण त राजनीतिक क्षेत्र नै हुन्छ, राजनीतिक क्षेत्रले नै कर्मचारी तन्त्रलाई कमजोर तुल्याएको छ र साथसाथमा कर्मचारी तन्त्रले पनि आफ्नो दायित्व र कर्तव्यमा चाहिँ पूर्ण जिम्मेवारी चाहिँ अहिलेसम्म चाहिँ एउटा पूर्ण जिम्मेवारीका साथ अघि बढ्ने वातावरण पनि तयार भएको छैन र त्यो राजनैतिक दबावले गर्दा राजनैतिक पोलिटिकल मास्टर्सहरूलाई नै खुसी पारेर कर्मचारी तन्त्र अगाडि बढ्न पर्ने बाध्यता चाहिँ अहिलेको यथार्थ।
बाध्यता छ। मैले अन्त्यमा यहाँलाई अब सोध्न चाहे, एकदमै संक्षेपमा एउटा वाक्यमा यहाँले आन्सरको अपेक्षा गर्दछु यहाँको। जस्तो अहिले चाहिँ कर्मचारी तन्त्रमा एक किसिमको चाहिँ निष्प्रभावी कर्मचारी तन्त्र देखिनुमा चाहिँ सुशासनका लागि भनेर निर्माण गरेका केही त्यस्ता संरचनाहरू, जस्तो हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लिन सक्छौँ, यस्ता संरचनाको विकासले पनि प्रशासनिक संरचना थप कमजोर र निष्प्रभावी बनेका हुन् भन्ने पनि गुनासो सुनिन्छ नि, कतिसम्म जायज हो?
हजुर हजुर। अब यस्तो छ, अब यो खास गरेर यो ल इन्फोर्समेन्ट एजेन्सिजहरू, अब जुन खासको अम्बुसम्यान एजेन्सीहरू छ, राष्ट्रिय सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, धेरै अनुगमनका उहरू पनि छन्।
हजुर।
यो त निश्चित रूपमा कर्मचारी तन्त्रलाई सुधार गर्नलाई नै एउटा रचना गरिएका निकायहरू हुन् र यसबाट जे जति प्रयासहरू भइरहेछ वास्तवमा त्यसलाई हामीले स्वागत गर्नुपर्छ, किन यसले एउटा गलत प्रवृत्ति चाहिँ हटाउँदै गएको छ।
हजुर। हस्।
र प्लस अब यसमा के छ भने एउटा राजनैतिक तहबाट पनि एउटा खराब कामहरू गर्ने, आर्थिक अनियमितताहरू गर्ने, भ्रष्टाचारमा बढावा दिने कुराहरूलाई निरुत्साहित भएको छ।
त्यो राजनीतिक तौरबाट चाहिँ त्यसलाई रोक्नु जरुरी छ, ध्यान दिनुपर्छ।
संसदीय समितिहरूले पनि यसमा एउटा नियन्त्रणको भूमिका निर्वाह गरिरहेछन्।
हस्, कार्यक्रममा समय सकिसकेको छ।
हजुर,
कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो।
हस्, धन्यवाद। मेरो पनि धेरै धेरै यस्तो अवसर दिनुभएको।
हस्, धन्यवाद। श्रोता, आज मैले नेपालको निजामती प्रशासन संयन्त्र र राजनीतिक नेतृत्व बीचको सम्बन्धका साथै अन्य विषयमा रहेर कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। कार्यक्रमबाट म दिनेश पाण्डे बिदा हुन्छु र आजका अतिथिसँगको मैले एकचोटि नाम लिनै पर्छ अन्त्यमा। पूर्व सचिव आत्माराम पाण्डे हुनुहुन्थ्यो हामीसँग। प्रशासनिक संरचनामा देखिएका कमजोरी र सुधारका प्रयासका विषयमा उहाँसँग कुराकानी गर्यौं। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।